भिडभाड छ भने यतापट्टि पनि थोरै भिडभाड रहेको छ साँझको टाइममा।
किसानको केही छैन, भिडियो गरेर के गर्ने? नेता पनि बिग्रा, देश पनि बिग्रा, न त रोजगार छ, बेरोजगारी छ यहाँ।
नाम भन्दैन।
भनेर के गर्नु, के आउँछ भन्दाखेरि न केटाकेटीलाई न पढ्ने सुविधा छ।
तपाईँको सब्जी।
मल किन्नुपर्छ 50 रुपियाँ 60 रुपियाँ केजी, कोपी बेच्नुपर्छ 10 रुपियाँ केजी।
गडाइ माछा। यो बजारमा चाहिँ 5वटा डेलिसियस फुडहरू चाहिँ ट्राई गर्न आँटिरहेको छु, यहाँको लोकल फुडहरू। लसेल पनि खाया। 5वटा छ हाफ प्लेटमा। लास्ट बाइट, भोलिदेखि डाइट। कतिको बेच्नुहुन्छ एक दिनमा? 2-3 हजार सबै गरेर?
यो पूजा कोठामा राखेर सजाउने, चोरायो भने बजाउने। यो तरबार लाने तरबार, भत्काइदिने तरबार। यो कट्टी।
कति यो कट्टीको दाम?
6000।
6000।
एक आँखे।
ल यस्तरी लागेको छ दुधे बजार तपाईँहरूले देखिरहेछ यहाँ पुरै। यो चाहिँ के हो फेरि?
मोटरको टुप्पा।
यो पनि खान मिल्छ?
मिल्छ त, यो त झन् राम्रो।
टुप्पामा थोरै मात्रै छ, मुनि छिपेको रहेछ।
2 4 6 8 9, 9वटा रहेछ, 9वटा डुकु। ठ्याक्कै दुधे बजारको बोर्ड छ भने यो चाहिँ पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे भयो भने यहाँबाट ठ्याक्कै दक्षिणतर्फको बाटो चाहिँ तपाईँहरू सिधै दुधे बजार पुग्न सक्नुहुन्छ। यहाँ सेवारो नमस्ते, गुड आफ्टरनुन। र अहिले चाहिँ भनेकै दिनको 3:30 भएको छ। म चाहिँ आज आएँ हाम्रो झापा जिल्लामा रहेको दुधे हाट बजार एक्सप्लोर गर्नको लागि। र ठ्याक्कै म चाहिँ छु अहिले यो तपाईँहरूले पछाडि देख्नुभयो होला दुधे पुलमा। र पुलबाट ठ्याक्कै 100-200 मिटर अगाडि चाहिँ दुधे बजार लाग्छ। र म चाहिँ भने अब गएर दुधे बजार एक्सप्लोर गर्नेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र म चाहिँ आज यो बजार गएर 5वटा डेलिसियस डेलिसियस फुडहरू चाहिँ ट्राई गर्नेछु साथीहरू। तपाईँहरूलाई खाएर देखाउने प्रयास गर्नेछु साथीहरू, भिडियोलाई हेर्दै गर्नुहोला। चाहिँ रह्यो ठ्याक्कै साथीहरू दुधे पुल। दुधे पुलको ठ्याक्कै उतापट्टि चाहिँ पश्चिम स्ट्यान्ड छ, दुधेको पश्चिम स्ट्यान्ड। र ठ्याक्कै म अब दुधे बजार गएर दुधे बजार एक्सप्लोर गर्नेछु। भिडियोलाई कस्तो लाग्छ साथीहरू कमेन्टमा जस्ताको तस्तै लेखिदिनु होला। सब्सक्राइब चाहिँ नबिर्सिकन गरिदिनु होला साथीहरू। सब्सक्राइब धेरैजना साथीहरूले भिडियो मात्रै हेर्नुहुन्छ, सब्सक्राइब चाहिँ गरिदिनु हुन्न। प्लिज don't forget subscribe अनि लाइक पनि गरिदिनु होला। यो ठ्याक्कै देख्नुहुन्छ दुधेको बोर्ड। र दुधे बजार चाहिँ अब यहाँबाट बस्नुपर्ने हुन्छ। दुधे बजार चाहिँ बाहिरबाट तपाईँहरूले यस्तो देख्नुहुन्छ टक्क। अब दुधे बजार चाहिँ हरेक हप्ताको साथीहरू बिहिबार लाग्ने गर्छ भने बजार पस्ने चाहिँ सायद यहाँबाट हुनुपर्छ साथीहरू। दुधे हाट बजार पस्ने चाहिँ यस्तो देख्नुहुन्छ दुधे बजार। यो चाहिँ सिधै पूर्व पश्चिम राजमार्ग बिर्तामोड जाने रोड भइहाल्यो। र यतापट्टिबाट तपाईँहरू दुधे बजार पस्न सक्नुहुन्छ। र यहाँबाट तपाईँहरू शिवगञ्ज पनि पुग्न सक्नुहुन्छ साथीहरू। शिवगञ्जको भिडियो पनि योभन्दा अगाडि चाहिँ मैले बनाएको छु। शिवगञ्ज बजारको भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु साथीहरू, भिडियोलाई चेकआउट गर्नुहोला। र आजको बजार चाहिँ यहाँ दुधे बजार। फाइनल्ली साथीहरू दुधे बजार चाहिँ आइसकेको छु। यस्तो लाग्दो रहेछ दुधे बजार चाहिँ, एकदमै सानो ठाउँमा। बहिनीहरू यहाँ सपिङ गर्दैछ, हेलो भन्दैछ, हेलो। र यस्तरी लागेको छ दुधे बजार चाहिँ, रोडमै लाग्दो रहेछ चट्ट लगाएर। ल साग बोक्दैछ यसरी। यतापट्टि पनि यतिको लागेको छ भने यतापट्टि पनि यतिको लागेको छ दुधे बजार चाहिँ। तपाईँहरूले देख्नुहुन्छ यहाँबाट टमाटर प्याजहरू प्रशस्तै मात्रामा छ दुधे बजारमा। यो रोडै रोड लाग्दो रहेछ दुधे बजार चाहिँ। भने म सिधै अब दुधे बजार एक्सप्लोर गर्नेछु। माथिबाट आउनुपर्ने, यताबाट बाटो बिर्सिएर बाटो थाहा नभएर चाहिँ म यतापट्टिबाट आएँ साथीहरू। अब यहाँको फुड ट्राई गर्नुपर्दा भक्का छ यहाँनिर, भक्का पाक्दैछ। पहिला फर्स्टमा बजार सर घुमाउनु छ साथीहरू, सब्जीहरू देखाउनु चाहिँ यसरी पुरै सर र तरकारीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। पारिपट्टि पनि छ तरकारीहरू चाहिँ यसरी, काउलीहरू, ब्रोकाउली देख्नुहुन्छ भने एक पाउको 20 दियो, के दियो, के दिनुभयो त? एक पाउको 20, अथवा चाहिँ एक पाउको 20 भन्दै हुनुहुन्छ, 20को 80। यहाँनिर छ मोमो, यसरी मोमो राख्नु भएको छ सफारीमा टक्क स्टल चाहिँ फुड स्टल। यहाँ चाहिँ यो काउली कसरी आन्टी?
काउली 30 रुपियाँ केजी।
30 रुपियाँ केजी।
मुला 15, 15।
मुला 15।
किसानको केही छैन, भिडियो गरेर के गर्ने?
केही छैन, आफै फलाउनु भएको?
केही छैन। आफै फलाएको। हेर्नु त बिजोग छ, न त बजार छ, बाटोघाटोमा आउँछु, न बाथरुम छ, ओ बाथरुम टोइलेट छ, न केही छ।
ए यहाँ बजार व्यवस्था पनि, बजार व्यवस्था पनि राम्रो छैन यहाँ दुधेको।
राम्रो छैन।
ए बाटामा लाग्दो रहेछ, यहाँ टोइलेट चाहिँ छैन रहेछ है।
टोइलेट छैन।
आफै फलाउनुहुन्छ घरमै सबै? तपाईँको घर चाहिँ?
हाम्रो घर तल सालमारा।
हजुर। ए, कुन कुन बजार जानुहुन्छ?
बजार त सबै यता घुम्छौँ, भाउ न बजार नभएर अलिक कुद्नु पर्छ।
कुन कुन बजार जानुहुन्छ?
दुधे आउँछौँ, झिलझिली आउँछौँ।
झिलझिले त राम्रो लाग्छ त ठुलो गर्ने।
जस्तो झिलझिली त्यस्तै दुधे नि। अब भिडियो गरेर के गर्नुहुन्छ? हामीले घट्टा छ किसान।
लाने म बजार घुम्छु।
केही गरेको छैन सरकारले।
ल, अरू पनि केही भन्नु छ कि आन्टी? भन्दैन, नाम भन्दैन।
भनेर के गर्नु, के आउँछ भन्दाखेरि?
तपाईँको सब्जी।
केटाकेटीलाई न पढ्ने सुविधा छ।
त्यो त छैन। अब यस्तो देख्नुहुन्छ दुधे।
छैन किसानको। भन्नु त।
हो आन्टी हो।
किसानले मरिराखेछ यहाँ, भोकै मरिराखेछ। बिजोग न त रोजगार छ, बेरोजगारी छ यहाँ। हो कि होइन?
अङ्कल कहाँ हुनुहुन्छ त? अङ्कल कहाँ हुनुहुन्छ?
कस्तो कस्तो केटाहरू अहिले बिग्रेर देश, नेता पनि बिग्रा, देश पनि बिग्रा, अनि देशको मान्छे पनि बिग्रेको हो कि होइन?
खोर्सानी चाहिँ कसरी दिनुभयो त?
खोर्सानी 40 रुपियाँ केजी।
ए, यो चाहिँ मुठा कसरी लाउनु भयो?
20 रुपियाँ मुठा।
20 रुपियाँ मुठा? ए, यहाँ चाहिँ मिसाउनु भएछ त है?
लाफा।
लाफा र यो अर्को चङ्सुर?
सोप छ।
सोप, ए।
अनि बेथु छ।
आफै फलाउनु भयो सबै घरकै?
आफै।
ए ल, तपाईँको बजार घुमेर म तपाईँको लान्छु है त आन्टी।
मल कस्तो छ? महँगो।
मल महँगो छ, मल पाएको।
अहिले मकैबारीमा हाल्न लागि कस्तो बिजोग छ।
मल पनि छैन अहिले। ल।
ट्र्याक्टर जोताइ कस्तो महँगो छ।
ल, तपाईँको नाम भन्दैन नि त, नाम, तपाईँको नाम?
नाम भनेर के गर्नु?
भन्नुहुन्न?
के पैसा आउँछ? दिन्छ पैसाले सरकारले।
ल आन्टी, ल धन्यवाद तपाईँलाई, मनको कुरा भनिदिनु भयो, धेरै पीडा पोखिदिनु भयो आन्टीले। आन्टीको सुन्छ सुन्छ आन्टी, अब सरकारले नसुने नि हामी जनताले त सुन्छौँ। यहाँ पुरै आलु चप प्याजी पाक्दैछ। सेल चाहिँ कसरी आन्टी? 10 रुपियाँ गोटा सेल। ए, आलु चप प्याजी चाहिँ 5 रुपियाँ गोटा आलु चप प्याजी चाहिँ। ठ्याक्कै यसरी लागेको छ बजार चाहिँ यहाँनिर। ल, बजार चाहिँ सानो लाग्दो रहेछ र पनि साँझको यतिखेर 4:30 बजे यतिको भिडभाड देख्नुहुन्छ तपाईँहरूले। यतापट्टि पनि यतिकै भिडभाड छ भने यतापट्टि पनि थोरै भिडभाड रहेको छ। साँझको टाइममा सब्जी किन्नको लागि चाहिँ मान्छे यहाँनिर निस्किएको छ। यहाँ अङ्कलले चाहिँ फर्सी राख्नुपर्छ। फर्सी कसरी दिनुभयो?
50 रुपियाँ गोटा लानु रोजी रोजी।
रोजी रोजी है। ए, लसुनहरू आलुहरू रहेको छ भने अब यहाँ थोरै माथि गएर फेरि फर्किनु पऱ्यो म चाहिँ साथीहरू चाहिँ कोसा करेला सबै। र यो कसरी कोसा चाहिँ?
1 किलो लाने 50, आधा किलो 30।
ए, करेला चाहिँ कसरी दिनुभयो?
1 किलो 50 खाला। 30।
तपाईँले त सबै बेचिसक्नु भएछ आज, सबै बेचिसक्नु भयो। ए, टमाटर चाहिँ कसरी आन्टी?
2 किलो 50, किलो 30।
ए, अदुवा ल प्याजहरू यहाँ राख्नु भएको छ आन्टीले चाहिँ। सुन्तला पनि छ यहाँ चाहिँ। ल, यसरी लागेको छ दुधे बजार चाहिँ। यहीँबाट पस्नु मिल्दो रहेछ, पश्चिम स्ट्यान्डबाटै ठ्याक्कै पस्नु मिल्छ तपाईँहरू दुधे बजार चाहिँ साथीहरू। म चाहिँ भने उताबाट चोकैबाट चाहिँ पस्ने भएको थियो त्यतिखेर, त्यस कारणले गर्दाखेरि चाहिँ तलबाट आयो। अब भने यताबाट यसरी घुमेर चाहिँ यहाँ पनि थोरै माथिसम्म चाहिँ बजार लागेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो माथि चाहिँ माछा बजार छ जस्तो छ, माछा बजार पनि एक्सप्लोर गर्नेछ। यहाँ रहेको साथीहरू सिमसाग कसरी आन्टी? सिमसाग 50 30 मुठाको। भाइलाई त फेरि भेटेछु यार मैले, भाइलाई त अस्ति नै भेटेको है मैले। धन्यवाद भन न अनि। यहाँ पनि आन्टीले जोग्दै हुनुहुन्छ यसरी। टमाटर चाहिँ ठुल्ठुलो टमाटर रहेछ। कसरी आन्टी टमाटर यो?
टमाटर 1 किलो 30, 2 किलो 50।
हाम्रो यहीँ फलेको हो?
यही झारबारीको।
झारबारीको। यसरी यो त जोडिएछ नि त, ठुल्ठुलो रहेछ है। आफै फलाउनु भएको आन्टी? ए, ठुल्ठुलो फलाउनु भएछ आन्टीले। भने यतापट्टि चाहिँ पुरै कपडा पसल छ, कपडाको लाइन। यहाँबाट कपडा पसलतिर छिर्न पऱ्यो म चाहिँ साथीहरू। यहाँ पनि छ फलफुलहरू चाहिँ, भेजिटेबल्सहरू चाहिँ टन्नै। यसरी फर्सीको कति राम्रो फर्सी। कसरी भयो फर्सी? 60 केजीको हो। ए, यो चाहिँ यो चाहिँ गोटामा? ए, यसरी लागेको छ दुधे बजार चाहिँ। यतापट्टि पनि देख्नुहुन्छ तपाईँहरूले भेजिटेबल्सहरू चाहिँ। अनि कपडा पसल यसरी लागेको छ यहाँनिर पुरै। यहाँ चाहिँ बजार व्यवस्थापन राम्रो छ, तर तल आन्टीले चाहिँ बजार व्यवस्थापन राम्रो भएन भन्दै हुनुहुन्थ्यो, टोयलेटको सुविधा भएन भन्दै हुनुहुन्थ्यो।
यहाँ पनि पुरै भेजिटेबल्सहरू देख्नुहुन्छ तपाईँहरूले। काउली चाहिँ कसरी छ हौ अहिले? काउली कसरी छ दाइ? ए 15 रुपियाँ किलो रहेको छ सेतो काउली चाहिँ। भने यतापट्टि तपाईँ साग राख्नु भएको छ। यो चाहिँ इस्कुसको तरुल चाहिँ पुरै ओइलिसकेको छ। कसरी हो यो चाहिँ दाइ? 120 रुपियाँ तरुल चाहिँ। र यता प्याजहरू रहेको छ। यो चाहिँ कपडाको लाइन रहेको छ। यहाँ चाहिँ बजारमा यसरी देख्नुहुन्छ पुरै कपडाको लाइन रहेको छ भने दुधे बजारमा। यहाँ चाहिँ पुरै खुकुरीहरू रहेको छ। चुला, यो चुला चाहिँ कसरी हो दाइ? 1800। दाउरा कोइला जुल्दै हुन्छ है। यो चाहिँ मैले केराबारी बजारमा पनि देखेँ त्यस्तो खालको चुला चाहिँ। आफै बनाउनु भएको दाइ? ए आफै बनाउनु हुन्छ है? सबै आफै बनाउनु भयो। ए यो कडाइ चाहिँ, यो चाहिँ किटको कडाइ होइन? किटको कडाइ चाहिँ यस्तो हुन्छ यहाँनिर देख्नुहुन्छ तपाईँहरूले। यति यसको कति पर्छ किटको कडाइ? 400 रुपियाँ है। ठुलो चाहिँ? ठुलो चाहिँ 600 700। ओखली पनि रहेछ। ओखली चाहिँ कसरी दिनुभयो? ठुलो चाहिँ? सानो 1400। ए तपाईँलाई सोधेको मात्रै नरिसाउनु नि फेरि, तपाईँको आफ्नै प्रोडक्ट रहेछ त्यही भएर क्या।
वर्तमान छुट्टै
आफै बनाउनु भयो नि त यिनीहरू सबै होइन? यो चाहिँ कसरी पर्छ? 700। सब तपाईँको आफ्नै मेड है, आफ्नै हातले बनाउनु भएको। यसरी चक्कुहरू रहेको छ, सानो सानो चक्कुहरू यसरी। ल बन्चरहरू पनि रहेको छ यसरी। तपाईँको नाम भनिदिनु दाइ? राजेश शर्मा। ल तपाईँ युट्युबमा हुनुहुन्छ दुधे बजारमा। ल यता पनि रहेको छ तरवारहरू चाहिँ।
ए दामी दामी छ ए काखे हो नि।
तपाईँको हो यो? आहा, हेर्नु मिल्छ यसलाई?
ए मजाले ए मजाले मिल्छ।
लाने त होइन, हेर्न मात्रै।
ए अठाउनु म खोलिदिन्छु। ए
यो चाहिँ के हो यसको नाम चाहिँ?
यो पूजा कोठामा राखेर सजाउने, चोरायो भने बजाउने।
ऱ्याम्स त खतरा मिलाइदिनु भयो तपाईँले त। अनि यो त हालौँ न त ल। आफै बनाउनु भएको हो?
यो सबै मेरो
आमामा, तपाईँको आफ्नै कला है यो।
यो तरबार, यो तरबार लाने तरबार, भत्काइदिने दरबार।
तरवार। ऱ्याम्स त खतरा मिलाउनु हुँदो रहेछ त। अनि यो कट्टी हो त कट्टी हो?
यो कट्टी 6000।
कति यो कट्टीको दाम? 6000।
एक आँखा ए सिधा यसले आँखा हेरेर काटेपछि सट्टै बाङ्गो टिङ्गो यसले हेर्छ नि त, ठ्याक्कै त्यहाँ हेरेर हान्ने नि गर्दनमा।
कसरी आँखा हेर्ने? कसरी हेर्ने त? यसरी हेर्ने, यसरी
कसरी हान्ने? हान्दाखेरि
त हान्ने आउँदैन नि त हामीलाई त।
कसरी हान्ने हो? ओ साइला, कसरी हान्ने हो?
यहाँ अर्को खालको छ, यो चाहिँ कुन हो?
यो खुँडा भत्काइदिने घुँडा, लैजाऊ बुढा।
घुँडा भत्काइदिने घुँडा। ऱ्याम्स त खतरा मिलाउनु त। यो चाहिँ
यो खुर्पा, यो सिक्कल
सिक्कलले चाहिँ के गर्ने त?
फाड्ने हो नि त।
जाने फिक्कल,
चिया फाडिदिने नि फिक्कल,
चिया फाडिदिने फिक्कल।
बोक्ने सिक्कल फाडिदिने खुर्मी।
यो चाहिँ खुर्मी, खुर्मीले के गर्ने त?
यो खुर्मी धामीले खेलाउने, अदुवा लसुन केलाउने, कोक्रोमा खिच्ने, कोदो टिप्ने, भएन भने चुनुको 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 गर्दै नाच्ने।
कोदो टिप्ने, नाच्ने। तपाईँको नाम भनिदिनु नि त ल, यस्तो मिठो मेरो।
मेरो डिआर बराइली, डिआर बराइली,
हजुर, डिआर भनेको चाहिँ, डिआरको फुल फर्म चाहिँ?
डिआरको फुलफर्म, डिआरको फुलफर्म धनराज।
धनराज डिआर बराई। ल दुधे बजार हेर्नु होला है भिडियो। यसको न के भन्छ? चकमक के के भन्छ यसलाई?
यो कर्द चकमा भन्छ यसलाई।
कर्द चकमक। 5K, 5000। सोलिड बनाउनु भएछ यो चाहिँ। ल मलाई मन पऱ्यो यार, आफ्नै उयो रहेछ।
सबै सबै आफ्नै घरको।
तपाईँ घर भनिदिनु न।
मेरो समयगढ हो, समयगढ कमल 2।
सब कमल 2 है। ल धन्यवाद तपाईँलाई। ल यसरी लागेको छ यहाँको दुधे बजार चाहिँ तपाईँहरूले। नामबिन टिभी हाट बजार सर्च गर्नु न, आउँछ सबै। ए युट्युब। दाल त आमा यस्तरी यहाँनिर है, यस्तो सजाएर राखिदिएको छ दाल चाहिँ। ल ठुलो ठाउँमा यसरी। यहाँ पनि छ भाइको दाल चाहिँ। गत कसरी भाइ? 80 रुपियाँ हो है। यो रातो मस्याम 200 रुपियाँ किलो है यसको चाहिँ। भाइले यतापट्टि भन्दा यतापट्टि सजाएर राख्दैछ भाइले। ल भाइको राम्रो बिक्री हुन्छ होला। ल यस्तरी लागेको छ दुधे बजार तपाईँहरूले देख्नु चाहिँ। यहाँ पुरै भिडभाड त खासै छैन र पनि छ। यतातिर कपडा पसल, कपडा किनबेच भइरहेको छ भने ठक्क उतापट्टि फेरि म सब्जी मर्ने जानेछु। यहाँ चाहिँ तपाईँहरूले केराहरू देख्नुहुन्छ तपाईँहरूले यसरी। उतापट्टि चाहिँ बजारको लाइन रहेको छ। यहाँबाट पनि पस्न मिल्दो रहेछ बजार चाहिँ। म चाहिँ भने तलबाट पसेकोले अब सिधै यतापट्टि जानेछु। यहाँ पनि छ टमाटरहरू चाहिँ, फर्सीहरू चाहिँ। यो गाजर चाहिँ कसरी हो त? बहिनीहरू पनि स्कुल छुट्टी भएर पनि बजार आइसक्यो भनेपछि अब यतापट्टि फेरि रोड लाइनतिर लाग्नु पर्यो। यहाँ चाहिँ बजार चाहिँ यहाँनिर लाग्ने भनेर व्यवस्थापन चाहिँ गरेको रहेछ। र पनि यतापट्टि नै मान्छेहरू भिडभाड छ सब्जीको लागि चाहिँ। यसरी देख्नुहुन्छ कोलाहरू तपाईँहरूले। यहाँ थोरै भिडभाड आएको छ यो चोकैमा चाहिँ। यतापट्टि पनि मासतिर पनि लागेको छ थोरै बजार चाहिँ भने म यतैपट्टि जानेछु। यो चाहिँ पुरै सब्जीको लाइन छ यो लाइन चाहिँ तपाईँहरूलाई देख्नुहुन्छ। अहिले चाहिँ भने धेरै भिड भएछ यता तल चाहिँ। अनि यसरी सब्जीहरू देख्नुहुन्छ तपाईँहरूले पुरै। बेथी चाहिँ कसरी हो?
यो 20 रुपियाँ पाउ।
20 रुपियाँ पावा। यो चाहिँ के हो फेरि?
कोटरको टुप्पा।
यो पनि खान मिल्छ?
मिल्छ त, यो त झन् राम्रो आलुसँग।
कसरी यो?
20 रुपियाँ पाउ।
ए मैले फर्स्ट टाइमलाई यो चाहिँ खाने भनेर त थाहा थिएन मलाई चाहिँ। यहाँ चाहिँ कति सेतो सेतो साग र ए आलु रहेछ। कसरी अङ्कल यो आलु, सेतो आलु? 100को 3। कति सेतो रहेछ यो आलु त। सुगर फ्री हो? ए यहाँ पनि छ गाजरहरू चाहिँ देख्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ अङ्कलको के के छ? मसलाको आइटमहरू रहेछ है पुरै। ए पुरै मसलै मसला रहेछ, सब मसलाको आइटमहरू छ अङ्कलको। यतापट्टि चाहिँ प्याजी पकौडाहरू पाक्दैछ भने यतिको भिड छ अहिले चाहिँ बजार चाहिँ। यहाँको माछा बजार चाहिँ कहाँ रहेछ म तपाईँहरूलाई माछा बजार खोजेर देखाउने प्रयास गर्नेछु। पुरै वारपार नै सब्जीको पसल रहेको छ, सब्जी मन्डी रहेको छ यहाँ चाहिँ। माथि भने चाहिँ कपडा पसल रहेको छ। यतिको भिडभाड देख्नुहुन्छ तपाईँहरूले यहाँ यतिखेर बजार चाहिँ दुधे बजारमा। चुच्चे चाहिँ कसरी दिनुभएको?
आधी किलो 50, 30 रुपियाँ पाव।
साह्रै सानो सानो रहेछ फेरि। गाजर चाहिँ यस्तै आधी किलोको 50 रहेछ चुच्चे चाहिँ।
15 रुपियाँ लानु, 15 रुपियाँ लानु।
मैले यहाँ तलसम्म लाग्दो रहेछ बजार चाहिँ, म तलसम्म पुगेर आउनेछु। फर्सीको मुन्टा पनि निस्किसकेको रहेछ। यो चाहिँ कसरी हो? आमा
टुप्पामा थोरै मात्रै छ, मुनि छिपेको रहेछ।
2 4 6 8 9 9वटा रहेछ, 9वटा डुकु।
त्यहाँदेखि मात्रै खानुहुन्छ
यो चाहिँ बेसी सिजनमा हो नि त होइन, त्यही भएर महँगो भयो।
त ठिकै छ, ठिक त।
ए त अलिकति तलसम्म लाग्ने रहेछ बजार चाहिँ। पुरै काउलीको लाइन देख्नुहुन्छ भने यतापट्टि। यहाँको माछा बजार पनि तपाईँहरूलाई देखाउनेछु भने यहाँ चाहिँ वाटरमेलन पनि रहेछ। यो चाहिँ कसरी हो? खरबुजा 80। काँक्रा पनि छ यता, टमाटर कागती तपाईँहरूले देख्नुहुन्छ भने यसरी लागेको छ दुधे बजार चाहिँ। यहीँनिर सकिने रहेछ दुधे बजार चाहिँ। सिद्राहरू राख्नु भएको रहेछ अङ्कलले पुरै यसरी। सानो छ माछा बजार चाहिँ। यहाँ त लोकल माछा पनि रहेछ है। ए कुन माछा हो यो?
यो डेढिया माछा
डेडिया माछा। कसरी छ केजीको डेडिया?
केजी लानु छ 300 रुपियाँ केजी।
ए लोकल माछा नै रहेछ यहाँ है पुरै। यहाँ पनि छ हिले माछा पनि देख्नुहुन्छ तपाईँले। यो त कुन पो हो? गरौँ कि गडाइ? गडाइ माछा।
सिद्रा माछा भन्छ होइन?
सिद्रा माछा चाहिँ कसरी हो? सिद्रा माछा चाहिँ
आधी किलोको 150।
आधी किलोको 150 है। माछलो चाहिँ
400 किलोको।
कुन हो त्यो चाहिँ?
यो रहु, नैनी, कमलकार।
रौ, नैनी, कमलकार।
यो 400। यो चाहिँ के माछा अरे?
बिगेट, खोलाको बिगेट है। पोखरीको नि हुन्छ नि बिगेट त होइन? पोखरीको हो यो? ए बिगेट चाहिँ यतापट्टि यता सकिहालेछ है। यति हो तपाईँको चाहिँ? ए यो चाहिँ कुन पो हो? कुन माछा? रौँ माछा है। कसरी छ रौँ चाहिँ? ए बेचिसक्नुभयो सबै तपाईँले? दुधे बजार त तपाईँहरू यहाँबाट पनि बस्न सक्नुहुन्छ साथीहरू। यहाँ ठ्याक्कै माछाको लाइन देख्नुहुन्छ दुधे बजारमा भने यहाँ सिद्राको लाइन छ यसरी। यतापट्टि कपडा। कस्तो छ व्यापार दिदी? छैन, व्यापार छैन भन्दै हुनुहुन्छ दिदीले। अङ्कललाई चाहिँ मैले कुन बजारमा पनि भेटेको थिएँ, कागती। कुन कुन बजार जानुहुन्छ अङ्कल तपाईँ?
धेरै झापा जिल्लाभरि
त्यही त तपाईँलाई थुप्रो बजारमा भेटिसकेँ, म पनि बजारै बजार घुमिरहेको छु नि त।
रेकर्ड गरेको।
हजुर, कागती बोकेर हिँड्नुहुन्छ नि तपाईँ? कुन बजारमा भेटेको थिएँ तपाईँलाई मैले? तपाईँ भिडियोमा नि आउनुभएको थियो क्या? ए धुलाबारीमा, धुलाबारी बजारमा भेटेको थिएँ। दालहरू क्याप्सिकमहरू देख्नुहुन्छ भने यहाँ पुरै टमाटर सब्जीको लाइन छ भने अहिले चाहिँ यत्तिको भिड भएछ साथीहरू बजार चाहिँ। यो बजारमा चाहिँ 5वटा डेलिसियस फुडहरू चाहिँ ट्राई गर्न आँटिरहेको छु यहाँको लोकल फुडहरू। त्यसमा पनि सेलरोटी, प्याजी, आलु चप 3टा भयो भने यहाँ देख्नुहुन्छ। अब यहाँ कतिवटा फुड छ त तपाईँको यसरी। ल तातो सेल छैन आन्टी? सबै तातो छ। ल एउटा दिन त मलाई। अब सेलहरू यहाँ चाख्दै खाने।
सेल एउटा दिनु पहिले फर्स्टमा। चिसो भइसक्यो? ए आलु चप दिनु न त। यो चाहिँ कसरी आलु चप चाहिँ? 5 रुपियाँ गोटा आलु चप। यस्तो देख्नुहुन्छ तपाईँहरूले। 5 रुपियाँ गोटा है आलु चप?
हजुर हजुर, 5 रुपियाँ गोटा।
10 रुपियाँको खायो है। ग्यासमा पोल्नु हुँदो रहेछ है?
हजुर।
यो तातो प्याजी पनि दिनु न मलाई दुइटा। प्याजी पनि 5 रुपियाँ गोटै हो?
प्याजी दिएको।
तातो होइन, तातो त खान नसकिने रहेछ। अघि पोलेको दिनु त दुइटा।
प्याजी दिएको दुइटा। अघि पोलेको अरे।
तातो त खान नसकिने रहेछ। यो पनि 5 रुपियाँ गोटै हो? ल प्याजी, सेकेन्ड आइटम प्याजी। 5वटा खानेकुरा खाएर जानु पर्यो दुधे बजारबाट। एउटा चाहिँ तातै दिनु न ल प्याजी। दिदी लिनु त। चिसो चाहिँ धेरै चिसो भयो। अहिले चाहिँ भने यतिको भिड देख्नुहुन्छ तपाईँहरूले यहाँबाट।
बैगुन हो, यताको आलु।
बैगुन चप पनि छ आन्टी? बैगुन चप चाहिँ कसरी हो आन्टी?
10। बैगुन चप 10।
तातो रहेछ। के के हाल्नु भएको छ प्याजीमा?
के हाल्नु र प्याजी?
कोपी, बन्दाकोपी, प्याजी, प्याज, खुर्सानी।
खुर्सानी,
मसलामा चाहिँ के के हाल्नुहुन्छ?
मैदा,
मैदा,
लसुन मिसाएर पकाउँछ।
सेल दिनु त एउटा।
सेल दिएको एउटा।
सबै चिल्लो चिल्लो खाने भयो त। 3वटा आइटम भयो अब।
अब एउटा
5वटा आइटम खाएर जाऊँ भनेको दुधे बजारबाट।
बेग्नी चप खानु एउटा।
एउटा बैगुन चप, मोमो पनि खाऊँ भनिरहेको थिएँ। सेलमा चाहिँ के के हाल्नु भएको छ भनिदिनु त?
चामलको पिठो,
चामलको पिठो, अरू
अरू चिनी,
चिनी,
चिनी हालेको छ, चामलको पिठो।
अनि सोडाहरू हाल्नुहुन्न?
हाल्दैन सोडा।
सोडाहरू हाल्नुहुन्न है? यस्तो देख्नु त सेलहरू चाहिँ तपाईँहरूले यहाँनिर आन्टीले बनाउनु भएको 10 रुपियाँ गोटा जस्तो सेल चाहिँ अरू बजारतिर 20 रुपियाँ गोटाको हुन्छ भने मैले बिर्ता बजार मोरङको चाहिँ 5 रुपियाँ गोटाको सेल पनि थियो त्यता।
यहाँ
तपाईँको चाहिँ 10 रुपियाँ गोटा रहेछ, मिडियम साइजको। ल सेल पनि खाया। प्याजी पाक्दैछ आन्टीको चाहिँ। रोटी त अलिक खान गाह्रै भयो सेल खानु, तेल धेरै खान नसकिने रहेछ। सबभन्दा बढी कुन बिक्री हुन्छ आन्टी?
प्याजी।
प्याजी बढी बिक्री हुन्छ है। आलु चप?
आलु चप पनि हुन्छ।
सेल?
सेल पनि हुन्छ।
कतिको बेच्नुहुन्छ एक दिनमा?
2-3 हजार।
2-3 हजार सबै गरेर?
सबै गरेर।
उब्रिँदैन कहिले? सबै सक्नुहुन्छ?
सबै सक्छ।
पुग्दैन? रोटी पनि खाइसक्यो साथीहरू, चिल्लो एकदमै धेरै भयो। अब के खान बाँकी र? 4वटा आइटम त भइसक्यो यहाँनिर, 5वटा आइटम खाएर जाऊँ भनेको।
5 टाका किलो लिलो।
यसरी पाक्दैछ आलु चप यहाँनिर।
हामाउलु मसु पर्दैन कि।
कति रुपियाँ भयो आन्टी मेरो? कति भयो?
किलो 5 टाका फुलकोपीला।
अझ 10 रुपियाँ उब्रियो है त्यहाँ। 40 रुपियाँमा भरपेट हुने रहेछ त। अनि
के खानु अरू?
बैगुन चप दिनु न ल एउटा।
एउटा बैगुन चप दिनु त।
4वटा आइटम भयो साथीहरू ल यहाँनिर यो बजारको चाहिँ 4वटा आइटम। अब यहाँ मोमो खानु बाँकी छ, मोमो पनि खाएर। ए आन्टीको, आन्टी मलाई काउली राखिदिनु 1 केजी। मोमो छ कि छैन? कसरी हो? हाफ प्लेट आउँछ? दिन्न त मलाई एक हाफ। यहाँ बैगुन चप।
ल पाँचौँ आइटम मोमो, भेज मोमो साथीहरू दुधे बजार। अहिले चाहिँ भने यत्तिकै भिड छ, तपाईँहरूले देख्नुहुन्छ यहाँ दुधे बजार चाहिँ अहिले साँझको 5 बजिसकेको छ, यत्तिकै भिड भएर देख्नुहुन्छ। तातो तातो छ मोमो चाहिँ, तपाईँहरूले देख्नुहुन्छ यसरी 2 5वटा छ हाफ प्लेटमा। यतापट्टि सब्जी बेच्दै हुनुहुन्छ दिदीहरूले चाहिँ यहाँनिर पुरै भेजिटेबल्सहरू हरियो हरियो ताजा छ। आफै फलाउनुहुन्छ सब्जीहरू सबै आफै लोकल है। यहाँ मुला हेर्दा थाहा हुन्छ नि लोकल। यतिको भिडहरू देख्नुहुन्छ तपाईँहरूले। ल यतापट्टि पनि थोरै भिड छ। ल दुधे बजारको हेर्नु है भरे भिडियो युट्युबमा, भरे होइन भोलि मात्रै आउँछ। ल मोमो ट्राई गर्नु पर्यो अब यहाँनिर। 5 लास्ट डिसेस। बैगुन चप चाहिँ मैले खाइनँ साथीहरू, बैगुन चप चाहिँ बैगुन काँचै रहेछ त्यही भएर। यो चाहिँ मोमो, ल भेज मोमो दुधे बजारको फर्स्ट बाइट। मोमो चाहिँ ल तातो। ल मोमो पनि फिनिस्ड, लास्ट बाइट, भोलिदेखि डाइट। अचार पनि मिठो छ। ल खाइसक्यो मोमो पनि। पानी दिनु न त मलाई एउटा। हजुर। आमा मोमो त यस्तरी पो हुँदो रहेछ त, कडक पो हुँदो रहेछ त। कहिले बनाउनुहुन्छ, बेलुकै?
बेलुका बिहान आइसमा राख्नुपर्छ नि भाइ, नभए
ए बिग्रिन्छ नभए।
अनि यहाँ के बनाउँदै गर्नु पर्यो होइन।
ए ल आन्टी मलाई यो जोगिदिनु त काउली। कसरी केजीको? कसरी केजीको?
केजी 30 रुपियाँ, 40 रुपियाँ दिनु, एक केजी भन्दा बढी छ।
50को हालिदिनु न त ल।
50को?
अरू त के लानु र अब? यो मात्रै लान्छु ल आन्टी।
बन्दा 10 रुपियाँ।
बन्दा 10 रुपियाँ केजी? ए
मल छ, मल किन्नुपर्छ 50 रुपियाँ 60 रुपियाँ केजी। कोपी बेच्नुपर्छ 10 रुपियाँ केजी। अनि किसान मर्छ कि बाँच्छ?
पर्छ कि बाँच्छ? खोइ मलाई काउली हालिदिनु भएन त नि। अनि केमा लाने?
ए भाइ झोला छैन रे।
अह म त त्यत्तिकै किन्न आएकै होइन नि त खासमा त म त।
समातेर लानु।
कतिको हालिदिनु भयो?
50को।
कति केजी?
एक केजी पर्छ। धनियाँ होला नि, लोकल धनियाँ।
हालिदिनु त एउटा पोलिथिनमा।
15 रुपियाँ मुठा।
ल यतिको भिडभाड रहेको छ दुधे बजारमा यतिखेर चाहिँ साँझको 5 बजिसकेको छ अहिले चाहिँ भने। अब चाहिँ सस्तो सस्तो सब्जीहरू चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ साँझको टाइममा चाहिँ। यहाँ बहिनीले पनि लानु आँटेको छ काउली चाहिँ। आन्टीको सबै सब्जी सकियो साँझ है त आन्टी? सबै बेचिसक्नु ल।
बेचेर सक्दा के गर्नु? पैसा छैन, बेच्ने खाली गर्नु परेन, खेत अरू बाली लाउनु परेन।
हजुर साह्रै दुःख चाहिँ बोक्नुभयो तपाईँले। ल तपाईँको राम्रो व्यापार होस्। ल आन्टी धन्यवाद तपाईँलाई। आज दुधे बजारको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? र मैले चाहिँ दुधे बजार आएर चाहिँ 5वटा डेलिसियस डेलिसियस फुडहरू चाहिँ ट्राई गरेको थिएँ। यो चाहिँ मेरो भिडियोमा तपाईँहरूले नयाँ सेगमेन्ट देख्नुहुन्छ साथीहरू। र अब चाहिँ यस्तै यस्तै बजारहरूमा म सकेसम्म चाहिँ हरेक बजारहरूमा 5वटा फुड चाहिँ ट्राई गर्ने गर्नेछु साथीहरू। र यो दुधे बजारमा चाहिँ मैले 5वटा फुड ट्राई गरेको थिएँ। आलु चप, प्याजी, बैगुन चप, सेलरोटी र भेज मोमो साथीहरू। र यस्तै यस्तै भिडियोहरू चाहिँ तपाईँहरूलाई म खोजी खोजी ल्याएर देखाउने प्रयास गर्नेछु। तपाईँहरूको गाउँठाउँमा लाग्ने हाट बजारको नाम चाहिँ तल कमेन्ट बक्समा लेखिदिनु होला साथीहरू, र कुन बार लाग्छ त्यो पनि लेखिदिनु होला। यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहेँ। See you next vlog. माछा र सिद्रा बजार चाहिँ यसरी देख्नुहुन्छ, थोरै छ मात्रा पसल चाहिँ, तर लोकल माछाहरू चाहिँ तपाईँहरूलाई यहाँ एकदमै धेरै पाउन सक्नुहुन्छ भने पोखरीको माछाहरू खासै देख्नुहुन्न, सिद्राहरू देख्नुहुन्छ तपाईँहरूले। यहाँ अङ्कलले सिद्राहरू बेच्दै हुनुहुन्छ यसरी। त्यहाँ पनि अङ्कलले सिद्रा जोग्दैन। सिद्राको पसल चाहिँ 2वटा छ भने माछाको पसल 3वटा छ।